नमस्ते। नयाँ पुस्ताको 700औं अङ्कमा यहाँलाई स्वागत छ। बालबालिकालाई प्रोत्साहित गर्ने अनेकन तरिका हुन्छन्, त्यो मध्येको एक हो नाटक। नाट्यमणिको चहल पहल। नाटकका माध्यमबाट बालबालिकाले आफ्नो प्रतिभा देखाउने मौका पाउँछन् अनि त्यसबाट उनीहरूको आत्मविश्वास बढ्छ।
गौथली, म यस सहरभन्दा केही पर एउटा जवान लेखक देखिरहेको छु। ऊ कागजले भरिएको टेबलमा छोक्राएर बसिरहेको छ। उसको छेउमा एक गुच्छा सुक्खा पारिजातको फुलदानी पनि छ र ऊ एकदमै भोकाएको छ। ऊ एउटा रङ्गमञ्च निर्देशकको लागि नाटक पनि लेखिरहेको छ। गौथली, ऊ लड्यो। ऊ एकदमै भोकाएको थियो, त्यसैले मेरो आँखामा भएको निलम लगेर उसलाई दियो। उसले बेच्छ र आफ्नो भोक मेटाउँछ।
सहयोगी चरी गौथली कसैको दुःख देख्न सक्दिनन्। मरेपछि मूर्ति बनेका ह्याप्पी प्रिन्स पनि सबैलाई खुसी बाँडिरहेका छन्। गौथली र ह्याप्पी प्रिन्सको मूर्ति मिलेर राज्यका सबै दुखी र गरिब परिवारको दुःखलाई खुसीमा परिणत गर्ने कोसिस गरिरहेका छन् यहाँ। अस्कर वाइल्डले सन् 1888मा लेखेको नाटक the happy प्रिन्सलाई जीवित रूप दिँदै प्रस्तुत गरिएको नाटक हो यो।
यो चाहिँ मेरो क्यारेक्टर एकदम खुसी हो। म कहिले पनि कसैको दुःखहरू हेर्न सक्दिनँ। म जहिले पनि जहाँ पनि खुसी नै हेरेर आइरहेको छु। अनि त्यसपछि अहिले आउँदा चाहिँ मैले दुःख हेरेर म एकदम स्याड पनि हुन्छु। अनि त्यसपछि उसले हेल्प गर्न भन्छ, म हेल्प गर्छु पनि। लास्टमा चाहिँ हेल्प गर्दा गर्दा अनि जाडोले पनि अनि म ठ्याक्क त्यो मरिहाल्छु।
गत साता काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा आयोजित नाट्यमणि नाम दिएको यो कार्यक्रममा विभिन्न किसिमका नाटकहरू मञ्चन गरिएका थिए। ती सबै नाटकका पात्रहरू काठमाडौँ नक्सालको बृहस्पति विद्यासदनका विद्यार्थीहरू थिए।
मलाई प्र्याक्टिस गर्दाखेरि चाहिँ राम्रो महसुस भयो। अनि यहाँ स्टेजमा हिजो पनि हामी प्र्याक्टिस गर्न आएको थियौँ। त्यति बेला स्टेज त्यत्रो ठुलो थियो भन्ने थाहा थिएन। हामी त्यति बेला सानो स्टेजमा प्र्याक्टिस गर्थ्यौँ। अनि यो स्टेजमा आएपछि कता जाने कसरी गर्ने भएर आएन। अनि हिजो चाहिँ प्र्याक्टिस गरेर सबै आयो।
आज ड्रामामा सानो ठुलो सबैजना एक्ट गरिरहेको थियो अनि मलाई लाग्यो त्यो मेरो रिलेसन तिनीहरूसँग धेरै क्लोज भयो जस्तै लाग्यो।
बालबालिकाको प्रतिभा प्रस्फुटनका लागि यो कार्यक्रमको आयोजना गरिएको हो।
हामीले डिरेक्सन चाहिँ कसरी गरेका छौँ भनेको उनीहरूको क्यापेबिलिटीमा, उनीहरूको एज अन्डर एजमा पर्ने स्टोरीलाई हामीले लिएर चाहिँ त्यसमै उनीहरूको फेजको अनुसार के प्रब्लम हुन्छ उनीहरूको त्यही चिजहरूलाई हामीलाई उनीहरूलाई इजी गराएर उनीहरूको इजी वेमा उनीहरूले गर्न सक्ने क्यापेबिलिटी गरेर उनीहरूलाई इजी वेमा गराएछ हामीले चाहिँ।
नाटकमा कक्षा 3 देखि 12 सम्मका विद्यार्थीहरूले भाग लिएका थिए। यी सबै नाटक र यसका सबै पात्रहरू बालबालिकाहरूले आफै नै छनौट गरेका हुन्। ठूलो स्टेजमा धेरै दर्शकको सामु यसरी आफ्नो प्रतिभा देखाउन पाउँदा विद्यार्थीहरूको आत्मविश्वास निकै बढेको थियो।
सुरुमा यति धेरैजना, म त पुरा त्यो साइडमा हुँदैन, साइडमा त सबजना बसिराख्नु भएको थियो। म त टेन्सनले कसरी गर्ने होला कसरी हो। अनि सुरुमा त स्टेजमा गएँ अनि हल्का इजी नै फिल भयो।
कस्तो राम्रो लाग्यो। अब सबै 1500जना हेरिरहेको, अब कन्फिडेन्स लेभल पनि बढिरहेको थियो, क्या मजा आयो।
बच्चाहरूले सोचे भन्दा धेरै राम्रो गरेका छन्। मलाई चाहिँ अलिकता नर्भसनेस, मलाई नै धेरै नै नर्भसनेस हुन्छ। मलाई स्टेजमा पर्फर्म गर्दाखेरि बच्चाहरूले त्यसरी स्टेजमा गएर सबै डायलगहरू क्लियर बोले, सबैजनाले होइन पर्फर्मेन्स गरे, छुट्याएको छैन कुनै पनि सिनहरू, मजाले गरे है। मैले यति एक्सपेक्टेसनभन्दा पनि बाहिरको पर्फर्म भइरहेछ क्या आज त। I'm very happy.
हस् त, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद। हामीसँग युट्युब अनि फेसबुकमा पनि जोडिनुहोला। अहिलेलाई बाई।